स्वर्गीय श्री रामबहादुर घलेजीको पार्थिव शरीरलाई खेन्पो श्री गुप्ती लामा गुरु र अखिल लामा गुरुज्यूबाट the cooperative funeral service सेन्टरमा बिहान 8 बजेदेखि 10 बजेसम्म अन्त्येष्टिको पूजा गरिएको थियो।
धर्मै हुँदैन। त्यसले बुद्धिस्ट धर्ममा भने भगवान बुद्धले प्रार्थना गर्यो भने ग्रह दशा शान्ति
स्वर्गीय श्री रामबहादुर घलेज्यूको
अनि उहाँको परिवारजनलाई शक्ति दियोस्।
रामबहादुर घलेज्यूको लागि श्रद्धाञ्जली।
आशोको कपडा दियो दियो।
दियो।
ल अब सबैले त्यहाँ अब नमस्ते गर्ने, ढोक गर्ने, के गर्नुहुन्छ त्यहाँ ढोक गर्ने गर्नुहोस् है।
ओढाउनु पर्ने चाहिँ थियो नि। हो, त्यो ओढाइदिनु अब।
ए साथी दिएछ छैन, दिएछ त त्यो
हो, त्यो ओढाइदिनु।
त्यो दिनुहोस्।
दुर्गा भएको पो दिएको त।
यो चाहिँ भरे त्यो बाक्स बन्द गरेपछि यो लानु, अनि भरे फेरि घरमा लानुपर्छ नि फेरि एउटा त होइन, पर्छ नि।
यो घर लानुपर्छ।
त्यो आस्तु बाँधेर लानु पऱ्यो, के के गर्नु पऱ्यो, उहाँ चाहिन्छ नि फेरि।
त्यो आँसुको त्यो गर्छ नि आस्थाको लागि।
ए हो।
अब यहाँ माथि
एउटा चाहिँ यहीँ चढाउनु भित्र, अब त्यो भित्र त्यो गुइजिनको कपडा छ नि, त्यो भित्र यसो गरक्क लगाइदिनु।
ल, त्यसलाई खाइ हो। के भन्छ, बुद्धै भए पनि, परिचित सुन्दरी भए पनि, मञ्जुश्री जस्तो विद्याधार भए पनि, सरस्वती जस्तो विद्याधार भए पनि, कुबेर जस्तो धनी भए पनि यो संसारमा मरेर जानु नपर्ने कोही छैन है। तपाईहरुले 92 वर्षसम्म पाएको माया पाउनु, साथ पाउनु, सेवा गर्नु पाउने तपाईँहरूको ठुलो भाग्य हो है। र यसमा चिन्ता नगर्नुहोस्। सबभन्दा यस्तो शोक चिन्ता गर्नु हुँदैन। हामीले गर्ने हो, एक दुई पैसाले चाहिँ दान दक्षिणा गर्छ, त्यो दान दक्षिणा पनि सदुपयोग हुन्छ कि हुँदैन, अब त्यो गुरुहरूको हातमा हुन्छ, तपाईँहरूको मनको भावनामा फरक पर्छ। मेन भनेको प्रार्थना। हामी हिन्दू धर्ममा गए पनि, क्रिस्चियनमा गए पनि, बुद्धिस्टमा गए पनि प्रार्थना नगर्ने त धर्मै हुँदैन। त्यसले बुद्धिस्ट धर्ममा पनि भगवान बुद्धले प्रार्थना गर्यो भने ग्रह दशा शान्ति हुने, पाप आखै रागा पाप गर्ने हुने बुद्धै हुन्छ भनेछ। त्यसले गर्दा हामीले प्रार्थना गर्यो भने बाबाले बुद्धको क्षेत्र पाउनमा दोमत छैन होइन। त्यसले सबभन्दा ठुलो हाम्रो प्रार्थना हो है। र आज हामी लामाबाट गर्नुपर्ने पूजापाठहरू, अग्नि देवताको पूजाहरू, बाबाको शरीर वचन मनबाट गरेको पापहरूको क्षमा याचनाको पूजाहरू, अनि सम्पूर्ण बुद्ध र बोधिसत्वहरूलाई बाबालाई भर्तुको अवस्थामा चाहिँ कुनै कष्ट नगरिदिनुहोस् भन्ने पुकार गर्ने प्रार्थनाहरू हामीबाट जो गर्नुपर्ने चिजहरू गरिसक्यो। अब तपाईँहरूबाट मनमा धेरै शोक नलिनुहोस्, चिन्ता नलिनुहोस्। अब बाबालाई कसरी हुन्छ उद्धार हुनेको लागि प्रार्थना गर्नुहोस्। यी भन्दै आजको पूजा यहीँ समाप्त भएको जानकारी गर्छु। ए बाबु, म ज्वाइँ खोइ।
स्वर्गीय श्री रामबहादुर घलेको आज अन्त्येष्टि कार्यक्रम हुँदैछ। M4को जङ्क्सन 16मा अलिकति ट्राफिकको कारणले गर्दा समय अलिकति ढिलो हुन गएको छ र पनि आज यहाँ दुई स्लटको टाइम बुकिङ गरेको भन्ने खबर छ, जसले गर्दा समयमा त्यति खासै असर नपर्ला र डेड बडी भर्खरै आइपुगेको छ। ल अब यहाँ बाटो देखाउनको लागि यहाँ ल स्वर्गीय श्री रामबहादुर घले मामाको आज अन्त्येष्टि कार्यक्रम हुँदैछ। अन्त्येष्टि कार्यक्रमको लागि यहाँ मलामीहरू उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनको लागि लाम लागेर बस्नुभएको छ। आज यहाँ को अन्त्येष्टि कार्यक्रम हुँदैछ। ल, अन्त्येष्टि कार्यक्रम हुँदैछ स्वर्गीय श्री रामबहादुर घलेजीको। उहाँको अन्त्येष्टि कार्यक्रमको लागि र अन्तिम श्रद्धाञ्जली दिनको लागि यहाँ हाम्रो स्विन्डनवासी गुरुङ समाज युकेका सम्पूर्ण सदस्यहरू लगायत अन्य क्षेत्रबाट पनि उहाँको श्रद्धाञ्जलीको लागि लामबद्ध भएर बस्नुभएको छ। हस् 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 दाइ, हस्। स्वर्गीय श्री रामबहादुर घलेजीको अन्त्येष्टि कार्यक्रम तमु गुरुङ समाज स्विन्डन युकेको संयोजनमा royal Wootton Bassett funeral service सेन्टरमा अन्त्येष्टि कार्यक्रम गरिएको थियो।
यति शान्तसँग बसिदिनु भएकोमा यहाँहरू सबैलाई फेरि एकपल्ट धेरै धेरै धन्यवाद। म मेरो परिचय भन्नुपर्दा म बल्लभ गुरुङ, स्विन्डनमा बसोबास गर्छु र आजको यो अन्त्येष्टि कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिला म हेल्थ एन्ड सेफ्टीको बारेमा तपाईँहरूलाई छोटो जानकारी दिन गइरहेको छु। विशेषतः यस हलभित्र त्यस्तो कुनै अप्रिय घटनाहरू जस्तै आगो लागि भएमा र अन्य कुनै त्यस्तो घटनाहरू हुन गएमा हामी सबैजना बाहिर गएर यो ISSMB छ पोइन्ट, यो लेफ्ट साइडमा त्यहाँ जम्मा भइदिनु हुन सबैलाई विनम्र अनुरोध गर्दछु। र त्यसै गरी हामीलाई शौचालय जान परेमा यो बाहिरपट्टि लेफ्ट साइडमा महिला र पुरुषको दुवै उपलब्ध छ, तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ। र हामी सबैलाई थाहा छ, हलभित्र र बाहिर हामीलाई धुम्रपान गर्न मनाइ छ। हामी सबैले नगरिदिनु हुन अनुरोध गर्दछु। र अन्य कुनै यस्तो समस्याहरू आएमा, कुनै समस्याहरू देख्न पाएमा हामीलाई जानकारी दिनुहुन पनि म विनम्र अनुरोध गर्दछु। र म यो अन्त्येष्टि कार्यक्रमलाई अब भने अगाडि बढाउन अनुमति चाहन्छु। सबैभन्दा पहिला म गुरुङ समाज सुन्डेनका अध्यक्ष क्याप्टेन पिताम्बर गुरुङज्यूलाई आफ्नो केही कुराहरू राखिदिनको लागि यहाँ निम्त्याउन चाहन्छु। धन्यवाद।
Thank you very much हाम्रो बल्लभ भाइ। उहाँ चाहिँ अहिले कतिहरूले अब हामीलाई उहाँहरू कसरी आयो, अहिले चाहिँ नवनिर्वाचित समिति छ समाजको। उहाँ चाहिँ हाम्रो बल्लभ भाइ चाहिँ महासचिव गुरुङ समाज सुन्डेनको, म अहिले नवनिर्वाचित अध्यक्ष क्याप्टन पिताम्बर गुरुङ। आदरणीय परिवारजनहरू, प्रिय परिवारजनहरू, अनि आज यस्तो शोकको बेलामा भेला हुनुभएको हाम्रो समाज अनि परिवारजनहरू, तपाईँहरूले आज यस्तो बेलामा जम्मा हुनुपर्दा दुःख लागेको छ र तपाईँ आइदिनु भएकोमा चाहिँ एकदम धेरै धेरै धन्यवाद। म हाम्रो काका रामबहादुरको जीवनीको विषयमा त म केही भन्न सक्दिनँ, उहाँको चाहिँ पछि परिवारबाट भन्नुहुन्छ। अनि स्विन्डन समाजमा चाहिँ बस्नुभयो। उहाँ 2008मा आउनुभयो अनि 2008मा आएपछि 2014मा चाहिँ उहाँ चाहिँ स्विन्डन छाडेर आफ्नो जेठा छोरासँग चाहिँ उहाँ चाहिँ पोर्ट्समाउथमा गएर बस्नुभयो। 2023मा चाहिँ उहाँको श्रीमती, सायद 23, 24, 23मा चाहिँ उहाँको श्रीमतीको देहावसान भएपछि उहाँ चाहिँ फेरि ब्याक यहाँ आफ्नो जेठी छोरी आउनुभएको थियो। उहाँको बास बसाइको बेलामा चाहिँ उहाँ चाहिँ अब एकदमै सिनियर मेम्बर हाम्रो समाजको, अनि हामीलाई डाइरेक्ट इन्डाइरेक्टली जहिले पनि हामीलाई चाहिँ सपोर्ट गर्दै गर्नुहुन्थ्यो। उहाँको सल्लाह, उहाँको सुझाव, उहाँले कति कुरामा हामीलाई चाहिँ हेल्प पनि गर्नुभयो। गर्दाखेरि उहाँ चाहिँ एकदम एक्टिभ मेम्बर हुनुहुन्थ्यो हाम्रो समाजको। उहाँको चाहिँ दुईजना छोरा, एक छोरी अनि चारजना नाति नातिनी छन्। अनि यहाँको अब अरू कामना म यही चाहन्छु कि उहाँको चाहिँ अब सायद परिवार के भन्छ स्वर्गमा बास होस् हाम्रो तिरबाट एकदमै धेरै शुभकामना छ। उहाँको एकदम राम्रो ठाउँमा वैकुण्ठमा गएर बास होस् उहाँको, अनि उहाँको परिवारजनलाई शक्ति दियोस्। जीवनमा अब आउने जाने भएछ होइन, सबैको पालो आउँछ। अनि गर्दाखेरि उहाँले मन सन्तोष गर्नु पऱ्यो। उहाँले एकदम लामो राम्रो जीवन जिएर जानुभएछ उहाँले होइन, लाइफ एकदम राम्रो बिताउनु भयो। छोराछोरी नाति नातिनीहरू सबको हिम्मत गरेर जानुभयो, त्यसमा हामी सन्तुष्ट हुनुपर्छ। त्यति भन्दै सबै परिवारलाई तपाईँहरू बस्नुभएछ, एकदम शक्ति दियोस्। के भन्छ अनि तपाईँले यो दुःखबाट चाहिँ निस्किने चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै हाम्रोतिरबाट चाहिँ छ। समाजतिरबाट अरू केही सपोर्ट छ भने अब अझै केही प्रोग्रामहरू छ भने केही छ तपाईँहरूको उसमा हामीलाई सपोर्ट, हामीले सपोर्ट गर्ने चाहिँ हामी तत्पर नै छौँ। त्यति भन्दै म सानो मेरो कन्डोलेन्सलाई चाहिँ यहीँ सिद्ध्याउन चाहन्छु। धन्यवाद।
र त्यसै गरी स्वर्गीय श्री रामबहादुर घलेज्यूको जीवनीको बारेमा जीवनी वाचन गरिदिनको लागि गुरुङ समाज सुन्डेनका सल्लाहकार आदरणीय दाइ खेम गुरुङज्यूलाई निम्ताउन चाहन्छु।
धन्यवाद महासचिवज्यू। आदरणीय आफन्तजन, मित्रजन र यहाँ उपस्थित सम्पूर्ण श्रोताजनहरूमा, आज हामी एक असल मानव, समर्पित अभिभावक र हाम्रो समाजका गौरवशाली सदस्य भेना रामबहादुर घलेलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न यहाँ भेला भएका छौँ। यो क्षण निकै पीडादायक छ, तर उहाँको स्मृतिले हाम्रो हृदय सधैँ उज्यालो बनाइरहनेछ। उहाँले आफ्नो जीवनको 18 वर्ष ब्रिटिस आर्मीमा सेवा गर्दै बिताउनुभयो र अनुशासन, साहस र समर्पणका प्रतीक बनेर उहाँले 18 वर्ष बिताउनुभयो। सेना जीवनपछि उहाँले नेपाल फर्केर भिट्ठेपानी लेखनाथ नगरपालिकामा बसोबास गर्नुभयो। उहाँ त्यहाँ कम्पाउन्डरको रूपमा सेवा गर्नुभयो र गाउँका सबैलाई सानो सानो स्वास्थ्य समस्या समेत सहयोग गर्नुहुन्थ्यो। धन्यवाद महासचिवज्यू। आदरणीय आफन्तजन, मित्रजन र यहाँ उपस्थित सम्पूर्ण श्रोताजनहरूमा, आज हामी एक असल मानव, समर्पित अभिभावक र हाम्रो समाजका गौरवशाली सदस्य भेना रामबहादुर घलेलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न यहाँ भेला भएका छौँ। यो क्षण निकै पीडादायक छ, तर उहाँको स्मृतिले हाम्रो हृदय सधैँ उज्यालो बनाइरहनेछ। उहाँले आफ्नो जीवनको 18 वर्ष ब्रिटिस आर्मीमा सेवा गर्दै बिताउनुभयो र अनुशासन, साहस र समर्पणका प्रतीक बनेर उहाँले 18 वर्ष बिताउनुभयो। सेना जीवनपछि उहाँले नेपाल फर्केर भिट्ठेपानी लेखनाथ नगरपालिकामा बसोबास गर्नुभयो। आफ्नो जीवनमा एउटा रमाइलो पक्ष पनि थियो। उहाँलाई सेतो घोडा एकदम मन पर्थ्यो र बिछौनामै हामी पर्थ्यो। घोडचढी गर्नु उहाँको सोख नै थियो र त्यो उहाँको जीवनको एक रमाइलो र खुसी दिने अंश थियो जीवन। अनि हामीले आज पनि उहाँलाई घोडामा ल्याउने भनेको, तर समय लाग्ने भयो, धेरै समय लाग्ने भएकोले हामीले घोडामा ल्याउन सकिएन र अलिकति हामीलाई चाहिँ दुःख लागिरहेछ। र जीवनको अन्तिम चरणमा पनि केही दुःखद रह्यो। विगत 8-9 वर्षदेखि उहाँ र बिछौनामै सीमित हुनुहुन्थ्यो र त्यो अवस्थामा पनि उहाँको अनुहारमा देखिने शान्त मुस्कान र सहनशीलता हामी सबैको लागि प्रेरणा बनिरह्यो। उहाँले मेरो माइला बाबुको जेठी छोरी मेरो दिदी टिकाश्रीसँग विवाह गरेर सुखी परिवार बसाउनुभयो। उहाँका सन्तानहरू छोरा कुमार, बुहारी कुष्मा, छोरी सुषमा, जवाई देवकुमार, कान्छा छोरा दीपक, बुहारी पार्वती अनि उहाँका दुई नाति अनि दुई नातिनीहरू जीवनका गौरव हुन्। उहाँ आज हामीसँग शारीरिक रूपमा हुनुहुन्न, तर उहाँको माया, शिक्षा र सम्झना हाम्रो मनमा सधैँ जीवित रहनेछ। हामी उहाँप्रति गहिरो सम्मान र श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। र यसैमा र भेनाजीको अन्त्येष्टिमा सहयोग गरिदिनुहुने हाम्रा यहाँको गुरुङ समाजका अध्यक्ष क्याप्टन पिताम्बर गुरुङज्यू, सचिव महासचिव बल्लभ गुरुङज्यू र उहाँका टिम, साथै आमा समूहको अध्यक्ष श्रीमती सावित्री गुरुङ बहिनी र उहाँका टिमहरू सबैलाई हामीलाई मद्दत गर्नुभएकोमा, सेवा गर्नुमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो धेरै स्वयंसेवकहरू जहाँ यहाँहरूले चाहिँ एकदम ट्राफिक कन्ट्रोल इत्यादि सबै चिजहरूमा एकदम सहयोग गरिदिनु भएकोमा म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा आज यहाँ आइदिनु भएको सबै महानुभावहरूलाई चाहिँ अब आफ्नो व्यस्ततालाई पनि पर सारेर आज विकडेको बेलामा पनि होइन यसरी आएर अब हाम्रो भेना रामबहादुर घलेज्यूको लागि श्रद्धाञ्जली र उहाँको अन्त्येष्टिमा उपस्थित भइदिनु भएकोमा म मुटुकै गहिराबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र अर्को कुरा तपाईँहरूलाई थाहा हुन पाउँछ, उहाँको अर्गुन चाहिँ अब यो आउने आइतबार 13 तारिक अप्रेलको दिनमा अल्डरसटको बुद्धिस्ट गुम्बामा हुँदैछ। 11 बजे आरम्भ हुन्छ र यो तपाईँहरूको जानकारीलाई म यति छोटो रूपमा भन्दैछु र पछि अरू धेरै जानकारी पाउनुहुनेछ यहाँहरूले। र अन्तमा त्यो तपाईँहरू यहाँबाट निस्केपछि अब सबैले अब यहाँ चाहिँ प्याक लन्चको व्यवस्था गरिएको छ र त्यो चाहिँ नखाइकन नलिकन कृपया नजानु होला, किनभने त्यसबाट चाहिँ लिनुभयो भने हाम्रो भेनाजीले चाहिँ एकदम उहाँलाई चाहिँ खुसी लाग्नेछ। र यति भन्दै मेरो अब यो छोटो उहाँको भनौँ न बायोग्राफी यहीँ अन्त गर्न चाहन्छु र सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद छ।
र अन्तमा सबैलाई अवगत गराएर जानकारी दिएर गइसक्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब पालो छ हाम्रो धर्म गुरुज्यूबाट केही प्रश्नहरू यहाँ हामीलाई दिनुहुनेछ र हाम्रो गुरुज्यूलाई म यहाँ बोलाउन चाहन्छु।
केही कुरा यहाँहरूको समस्या राख्नुभन्दा पहिले हामी बुद्ध धर्मप्रति आस्था, विश्वास, भक्ति मात्र नभइकन साधना अभ्यास गरेको बुद्धिस्ट हुनुको कारणले हामी आफ्नो जीवित व्यक्तिको होस् या दिवंगत व्यक्तिको होस्, हामीले पहिले बुद्ध धर्मसँग त्रिरत्नको चाहिँ शरणमा जानुपर्ने अवस्था र एउटा कर्तव्य हुन्छ। त्यसले गर्दा तपाईँहरूले सबैले मेरो पछि यो बुद्ध शरणको चाहिँ शब्द तपाईँहरूले भनिदिनु हुन, म दुई हात जोडेर भनिदिनु हुन म अनुरोध गर्न चाहन्छु। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। धन्यवाद। अब म धर्मगुरु हुनुको कारणले या हैसियतले केही कुराहरू यहाँहरू माझमा राख्दैछु। विशेष गरेर यहाँहरूले शान्तिपूर्वक आफ्नो ध्यानमा प्रति राखिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। आजको दिवंगत रामबहादुर घले गुरुज्यू, उहाँको पार्थिव शरीर हामीसँग अन्तिम विदाईमा रहिरहेको जानकारी यहाँहरूले भइसकेको छौँ। बौद्ध धर्ममा हामी मनुष्य जीवन प्राप्त अति दुर्लभको चोला हो। यस्तो चोला पाउनलाई धेरै गाह्रो छ र धेरै पुण्य र धेरै सङ्घर्षले नै बुद्धको चाहिँ धर्मबाट मनुष्य चोला प्राप्त हुन्छ। र यस्तो चोला, दुर्लभको चोला प्राप्त भए पनि अन्तमा यो संसार अनित्यको मुखमा पुग्नै पर्ने हुन्छ। त्यसै कारण भगवान बुद्धले जन्म, रोग, मृत्यु, रोग, यो जन्मको दुःख, रोगको दुःख, वृद्धको दुःख र मरणको दुःख, यी चारवटा चिजलाई नै नजर गरेर उहाँले आफ्नो शैल राज्यलाई तोडेर छोडेर उहाँले सन्यासी जीवन लिएर बुद्धत्व प्राप्त गर्नुभयो। र उहाँको सन्देशमा, उहाँको उपदेशमा अनित्यको मरण यस्तो अनौठो चिज छ कि जसले बुद्धत्व प्राप्त हुन्छ तब बुझ्न सक्छ, तर बुद्धत्व प्राप्त नहुनेसम्म यो धेरै गाह्रो छ। र यो संसारमा हामी मान्छेहरूले आफ्नो पञ्च स्कन्धबाट तीव्र गतिमा रात दिन नभनिकन धन सम्पत्ति खर्च गरेर समयलाई खेर नफालिकन हामी धर्मतिर लाग्यो भने दिव्य प्राप्त गर्ने गुरु पनि हुन सक्छौँ। र आधुनिक शिक्षामा लाग्यो भने हामी विभिन्न चिजको आविष्कार गर्न सक्ने र वैज्ञानिक पनि हुन सक्छौँ। तर यो दुईवटा व्यक्तिले यो संसारमा तिनवटा कुरामा अझ पनि हानि गरेर पछाडि आफ्नो जीवनलाई डुबाएर सकाएर, जसलाई हामी मरण भन्छौँ। मरण अनित्य चोला हो। यो मरण भनेको चिज चाहिँ हनुमान जस्तो बलियो मान्छे किन नहोस्, सरस्वती र मञ्जुश्री जस्तो विद्याधार मान्छे पनि किन नहोस्, र परी जस्तो सुन्दरी मान्छे पनि किन नहोस्, र कुबेर र लक्ष्मी जस्तो धनी धनाढ्य पनि किन नहोस्, र संसारको चक्रवर्ती राजा किन नहोस्, र सेनापति पनि किन नहोस्, र भगवान बुद्ध जस्तो ज्ञानी मान्छे पनि किन नहोस्, यो संसारमा जन्म लिएपछि एक दिन मरेर जानै पर्ने अवस्था हुन्छ। त्योलाई नै हामी र आफूभन्दा मान्यजनप्रति र गुरुप्रति लगायत बुद्ध र बोधिसत्वप्रति श्रद्धा भक्ति जगाउँछ, त्यसलाई नै हामी धर्म भन्छौँ। र कुशल कर्म र अकुशल कर्मको यो पर्ने पाप र धर्म हो। पाप भनेको सानो बिउ जस्तो हो, धर्म भनेको सानो बिउ हो। सानो बिउले चाहिँ धेरै फलहरू दिन्छ र सानो बिउबाट चाहिँ धेरै फलहरू फल्छ। त्यस्तै गरेर सानो पापबाट धेरै दुःखहरू भोग्नुपर्ने हुन्छ र सानो पापबाट धेरै दुःख भोग्नुपर्छ भने सानो धर्मबाट धेरै सुखहरू उपभोग हुन सक्छ। त्यसले गर्दा नचाहिने दुःख चाहिने सुख, चाहिने सुखको लागि धर्म गर्दै नगर्ने, नचाहिने दुःख हुँदै पाप मात्रै गर्छ भने सुख चाहिँ शान्ति भनेको चिज तपाईँ हामीको परिश्रम मेहनतले पैसा जम्मा गरेर दोकानमा गएर किन्ने पाउनेवाला होइन। त्यसले गर्दा व्यक्ति व्यक्तिले सत्कर्मको चाहिँ अभ्यास साधना गर्यो भने सुख प्राप्त हुने अवस्था तपाईँ हामी आफ्नै हातमा छ। त्यही गरेर भगवान् बुद्धले मैले तिमीहरूलाई सुख हुने, शान्ति हुने, मुक्ति हुने, उद्धार हुने ज्ञान उपदेश दिन्छु भनेर नहुने तिमीहरू आफ्नै हातमा छ भनेर बुद्धले पनि यही सन्देश दिनुभएको छ। त्यही कारणले आज हाम्रो केही हात लाग्दैन। हामी दुई हात जोडेर दस दिशामा रहेको बुद्धहरू, बोधिसत्वहरू र इष्ट देवताहरूलाई प्रार्थना गरेर दिवंगत रामबहादुर गुरुङलाई यस्तो एउटा लौकिक संसारमा नभइकन, न त प्रेत पशु मनुष्य देव असुरमा नभइकन सुखवती भुवन, हामी त बुद्धको चाहिँ जन्मको नाम हुन्छ भने मरणको नाम नहुने, सुखको नाम हुन्छ भने दुःखको नाममा नहुने स्थलमा पार गर्नुहोस् र पार होस् भन्ने प्रार्थना बाहेक हाम्रो केही पनि धन सम्पत्तिबाट हामी केही पनि मद्दत पुर्याउन सक्दैन। धन सम्पत्तिबाट केही मद्दत पुर्याउन सक्छ दान दक्षिणा। दान दक्षिणा पनि दिने मान्छेको मनमा र दिने मान्छेको रिस मुक्त हुने प्रार्थना अहिले म मुक्त गर्नु। धन्यवाद।
धन्यवाद गुरुज्यू। भर्खरै जानकारी मलाई प्राप्त भएअनुसार स्वर्गीय रामबहादुर घलेज्यूको नाति प्रशान्त गुरुङज्यूले पनि बाजेको बारेमा केही छोटो शब्द राख्छु भन्ने यहाँ अनुमति मागेको हुनाले म नाति प्रशान्त गुरुङज्यूलाई यहाँ निम्ताउन चाहन्छु।
हेलो सबैजनालाई चाहिँ सुरुमा चाहिँ हाम्रो रिस्पेक्टेड गुरुजीहरू, परिवारहरू, इष्टमित्रहरू thank you भन्नु चाहन्छ। त्यहाँ हाम्रो बाजेलाई बाई भन्न आएकोमा अनि हाम्रो फ्यामिलीलाई सपोर्ट गर्नुभएकोमा एकदमै thank you. हाम्रो बाजे चाहिँ एकदमै सोसल मान्छे थियो। त्यहाँ बाजेको कथा सुन्दाखेरि चाहिँ नेपालभरि जसले पनि चिन्ने, जसलाई पनि चिन्ने खालके जस्तै सुन्थ्यो। अनि यस्तो यति धेरै मान्छे आएको बाजेलाई बाई भन्न चाहिँ बाजे चाहिँ एकदमै खुसी हुन्थ्यो। बाजे जतिखेर पनि कालो टोपी कालो चस्मा लगाउन्थ्यो, जाँदाखेरि पनि कालो टोपी कालो चस्मै लगाउन पायो। त्यसमा चाहिँ सबै ऊ चाहिँ खुसी छ होला। हाम्रो बाजेको लाइफ के भन्ने, त्यहाँ सुरुमा त्यो बेलामा गाह्रै थियो, गाह्रो भए पनि एकदमै रिजिलियन्ट थियो हाम्रो बाजे। छोराछोरी यस्तो राम्रो माया देखाउने, माया आमा र बाला माया गर्ने रेज गर्न सक्यो हाम्रो बाजे। त्यहाँ त्यति बुढो एजमा हङकङ जाँदाखेरि पनि काम गरेको थियो। अनि लास्टमा यति लामो हामीसित बस्न पायो अनि हामीसित पनि यहाँ युके आउनु पायो, डुल्न पायो, हेर्न पायो। हामी चाहिँ एकदमै खुसी छ। होपफुली बाजेले चाहिँ सबै हामीले गरेकोमा, देखेकोमा, हामीले भनेकोमा खुसी छ होला अनि राम्रोसित जान्छ होला। अनि I also want to say thank you to the funeral directors as well for all your hard work in organizing this for us in such a short period and also allowing us for the slot so we can get everything right. So सबैजनालाई thank you आएकोमा अनि बाजेलाई पनि राम्रोसित जानुहोस्, फेरि भेटौँला।
धन्यवाद बाबु। अब भने हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। यो फुलको गुच्छा लिएर आउने सङ्घ संस्थाहरूको छोटै जानकारी मलाई प्राप्त भएअनुसार बिबिसी स्विन्डन युकेबाट, पोस्ट माउथ नेपाली समाजबाट, तमु समाज युके बाट, पञ्चकोटी आर्थर डाँडा खर्क समाजबाट र गोर्खा नेपाली समाज स्विन्डनबाट यहाँ फुलको गुच्छा लिएर आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो अब यो अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने क्रममा पहिला म यहाँ आफन्तजनहरूलाई आइदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि गुरुङ समाज सुन्डेनकाबाट र गुरुङ समाज आमा समूहको तर्फबाट र बिबिसी सुन्डेनको तर्फबाट अगाडि आइदिनु होला र त्यसपछि क्रमशः सङ्घ संस्थाबाट आइदिनु होला। अध्यक्ष जङ्गबहादुर गुरुङज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गोर्खा नेपाली समाज सुन्डेनका अध्यक्ष राम देवीज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। बुद्धिस्ट कम्युनिटी सेन्टर सुन्डेनका प्रतिनिधि जो हुनुहुन्छ अगाडि आएर फुलगुच्छा चढाइदिनु होला।
हजुर भाइ।